Hey guys, welcome back. It is me Prakriti Karki अनि आज हामी जाँदैछौँ सुरुबारी, त्यो चाहिँ स्याङ्जामा। अनि त्यसपछि म तपाईँलाई देखाउँछु हामीले के के गऱ्यौँ। अब चाहिँ I'm going to get ready, so I meet after that. So I'm ready. अब चाहिँ म तपाईँलाई जाने बेलामा भेट्छु है त। सो फाइनली we here. थोडा अक्वर्ड भयो मलाई यहाँ, किनभने
मलाई थोरै अक्वर्ड हो, त्यही भएर म यसरी बोल्दै हो। त्यो पनि हामी मैदान आइसकेको थियौँ अनि we were waiting for the bus. So that's it.
Finally bus हिँड्यो बल्ल। सो गाइस, अब चाहिँ हामी ब्रेक लिएको, किनभने हाम्रो त इन्जिन तातो, किनभने हामीले के भन्छ धेरै माथि जाँदै थियौँ। सो अब चाहिँ यत्तिकै यहाँ सबैको फोटोसुट चलिरह है, सबैको यहाँ फोटोसुट चलिरह यहाँ सबको। I am the photographer, सबले मलाई फोटो ल्याउनु जान फोटो लिँदैन के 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 भनेर होइन। I am the photo shooter, I am the photographer. I mean like that. अब चाहिँ हामी कतिखेर पुग्ने थाहा छैन। अब 4:58 भइसक्यो। अब त्यहाँ पुग्छौँ के के गर्छौँ अपडेट दिन्छु। ल बाई। फाइनली पुग्यौँ सिरुबारी। यस, तर हाम्रो होटेल चाहिँ ऊ तलमा देखाउँछ है त। फाइनली अब यहाँ होटल जाँदैछौँ। ऊ त्यो त्यही हो, कस्तो राम्रो भ्यू के, पहाड पनि देखिने। अब चाहिँ म तपाईँलाई होटेल पुगेपछि भेट्छु है त। सो फाइनली हामी होमस्टे पुग्यौँ। अब चाहिँ हामी टिका अब लाउँदैछौँ, टिका।
जय नेपाल हो कसो हो? ल नानु ल।
Thank you. यस, टिकालाई पनि हामीले welcome भयो म्युजिकसित। आया, यस्तो लामो जर्नीबाट बल्ल पुग्यो। सो गाइस, हाम्रो 5 बजे यहाँ लन्च भइरह बल्ल।
ब्रेकफास्ट हो।
होइन, this is lunch, 5 बजे लन्च। अब हाम्रो खानपान पनि भयो अनि मैले पिङ भेट्टाएको अनि म रिल्याक्स गरेँ पिङमा। एक्जाम पनि सक्यो, भेकेसन सुरु भयो। अब रिजल्टको लागि थोरै डर ला, पास भइदियो भने चाहिँ म रिल्याक्स गर्थेँ। अब म तपाईँलाई एकछिनमा भेट्छु है त। सो गाइज, अब चाहिँ म यत्तिकै घुमेको अनि बादल त सुरु भइसकेको छ। भर्खरै बन्द गरेको, नत्र बादल के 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 सुरु भइसकेको छ। अनि सबैलाई टिकटक बनाइरहन्, म यत्तिकै यत्तिकै हिँडिरहेको यहाँ। गाइज हेर्नुहोस् न, कस्तो कस्तो ब्युटिफुल के छ। नाइटमा कति धेरै स्ट्रिट लाइट जस्तै रहेछ यहाँ, स्ट्रिट लाइट जस्तै रहेछ यहाँ। गोर्खे खुकुरी आयो भर्खरै, गोर्खे खुकुरी। सो फाइनली हामी भात सात सबै डिनर सिनर गरेर अब सुत्न आएको। भोलि बिहान पनि हामी माथि जाने हो ट्रेकिङ जस्तै होइन। हामी हिँडेर जाने कि बसमा जाने त्यो चाहिँ थाहा छैन, त्यो पनि माथि चाहिँ जाने हो। हामी चाहिँ भोलि 7 बजी उठेर ब्रेकफास्ट गरेर अनि 8 बजी जाने हो। सो अब चाहिँ म तपाईँलाई मर्निङमा मिल्छ त, bye.
So guys, it's the morning होइन, it's 5:55 अनि सब उठेर हल्ला गर्दै छन् कि हामी उठ्ने भनेको 7 बजे होइन, सब 5 बजे उठेर हल्ला गरेर त्यहाँ यहाँ त तल त कोठा माथिको मान्छे नि बोल्या, उताको मान्छे नि बोल्या, सुत्न देखाएन हामीलाई। अब हामी नि उठेर टोइलेट सोइलेट जाने भनेको। अब हामी ब्रेकफास्ट खाने बेलामा भेट्छु है त।
फाइनली हाम्रो के भन्छ ब्रेकफास्ट आइसकेको छ, तरकारी एन्ड सम चिउरा। फाइनल पुग्यौँ सुरुबारी। यस, फाइनल पुग्यौँ भने हामीलाई थोरै बस्ने एरिया मिल्छ यहाँ, एकछिन रेस्ट गरौँ। अब थोरै माथि गएर फोटो खिच्ने अरे। बसमा सुतेको, अब माथि जाने बेलामा भेट्छ त। अब यत्तिकै हेर्दै थिएँ, फेरि यहाँ कहाँबाट ठाउँहरू केरा भजन गर्नु सुरु गर्नुभयो। I think यहाँबाट माथि जानु मिल्दैन होला। अरे नु, यहाँबाट माथि जानु मिल्छ कि मिल्छ, सबले छेकिदिनु भयो।
10 बजी यसो त्यहाँ हेर्नु, 10 बजीसम्म भएन भने 12 बजीतिर चाबी फोडिदिनु भनेको क्या।
अब यहाँ अनि यत्तिकै यहाँ गुफा जानु त मिल्छ।
त्यो भएन भने।
जान त मिल्छ होइन, तै पनि हामी यत्तिकै ब्रेक हेर्नु होला एकछिन। मलाई चाहिँ होला यहाँ शीतल पनि छैन यहाँ गाइस। एकछिनमा भेट्छ। मन्दिरमा छ हामी, मन्दिर जस्तै ठाउँमा। So pretty, it's pretty nice. कस्तो खतरा। This is the tower. हामी पुरा हेर्नु त, पुरा यताबाट देखिन्छ भनेर यहाँ हामी आएको। ऊ त्यहाँबाट सब चढेर है, तर एकदम खतरा रहेछ, एकदम धेरै खतरा। तर सिरियसली हावा टाइट भयो, हावै टाइट भयो। फाइनली वाह, तर एकदम राम्रो छ। तर मेरो के भन्छ खुट्टाको सिटिक पिटिक पनि भयो। ओ my God, कति शीतल होला जस्तो भयो मलाई त। अब त टावरमा आएर त्यस्तो खतरा टावर नै होइन गाइस, यो नर्मल टावर हो।
खस्ला मोबाइल त्यो हातमा त्यसै लिइदिनु।
फाइनली फाइनली आइयो, फाइनली।
त्यहाँ त ऊ रहेछ नि त। हिजो म आधी घन्टा पुगिन्छ अरे, जाम घुम्नु उहाँबाट क्या यहाँ।
आउनु त आइयो नि, आउनु तल त आज
खतरा।
हिँडेर हिँडेर।
ए हिँडेर त आइन्छ नि।
पलङ यता आउँछ।
So pretty. So guys, अब हामी घर जाने हो। सो अब thank you for watching, bye.